म कसैलाई छोड्दिनँ, म एकजनालाई छोड्दिनँ। म मेरो देशको कसम खान्छु, म मेरो त्यो फलन सोल्जर्सहरूको लागि कसम खान्छु, मेरो त्यो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तीन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, कसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स। खोजेर भए झार्छौँ हामीले, नेपाली जनताले झार्छ, अब कसैले झार्दैन। तपाईँहरू जहाँ जहाँ लुक्नुहुन्छ निकाल्छौँ हामी तपाईँहरूलाई। यति दुःख पाएको छ हाम्रो नेपाल आमाले, सतीले सरापेको देश भन्छ, यति राम्रो छ। भाइहरू विदेश गएको गएकै छ, बहिनीहरू विदेश गएको गएकै छ। अब हामीले नेपाललाई वृद्धाश्रम बनाउने, तपाईँहरू भन्नु, सबैजना भन्नु त, हाम्रो नेपाललाई वृद्धाश्रम बनाउने उहाँहरू त नेपाली हो नि त, जे जस्तो भए पनि हामीले एक हुनु पर्दैन। पार्टीले डिभाइड गरेको छ, हामी काङ्ग्रेस बनाएको छ, एमाले भनेको छ, माओवादी, म यो म त्यो, म नेपाली हो। तपाईँ विदेश जानु, तपाईँको नागरिकता देखाउनु, तपाईँलाई के भन्छ? काङ्ग्रेस भन्छ। तपाईँलाई त नेपाली नै भन्छ त। नेपालीमा त्यही काङ्ग्रेस एमाले माओवादीहरू गएर बाहिर जाँदाखेरि तपाईँ के भन्छ? दाजुभाइ नेपाली भनेर हक गर्नु हुँदैन। अनि देश विकासको लागि तपाईँहरूको क्यामेरा युज गर्नुहोस्। यो त बन्दुकभन्दा पनि चर्को रहेछ यो त, म थाहा नै थिएन। त्यही भएर मेरो हजुरहरूलाई, मिडिया साथीहरूलाई मेरो हम्बल रिक्वेस्ट होइन, अब त हजुरले खोजेको परिवर्तन पाउनु भएको छ नि त। हजुरलाई यो चाहेको थिएन र? चाहेको थियो त होइन पत्रकार साथीहरू, चाहेको थियो त। हजुरहरू पनि त्यही बाटो, खाल्टो परेको बाटो हिँड्नुपर्ने होइन र? हो त। अनि जब परिवर्तन आइसक्यो अबदेखि हामी सबै नेपालीहरूले हाम्रो सोच चेन्ज गर्नुपर्छ। ठिकै छ, छोडिदियो, मरे मरिन्छ। अनि म एउटा कुरा पार्टीहरूलाई है, यो पार्टीहरूलाई एकदम भन्ने जरुरत छ, सबै पार्टीहरूलाई, नेपालको जति पनि राजनीतिक दलहरू छ तपाईँहरू, म हजुरहरूको पीडा भन्छु यहाँ। अब तपाईँहरू यो आन्दोलनलाई तपाईँहरूले किन समर्थन गर्नु हुँदैन? म कुरै बुझेको छुइनँ, किन कुरै बुझेको छुइनँ मैले क्या, मैले कुरै बुझेको छुइनँ। तपाईँहरूले यो आन्दोलन नचाहेको हो त? तपाईँलाई त्यो बाटोमा हिँड्नु पर्दैन, यो बाटोमा हिँड्नु, यो नेपालमा बस्नु पर्दैन। नेपाल भनेपछि खत्तम देश, जहाँ गयो भने हाम्रो पासपोर्ट नेपाललाई हेप्छ यार, जुनै पनि देशमा। नेपाल वीर गोर्खालीको देश हो भनेर एउटा इज्जत थियो हाम्रो, कहाँ गयो, कता गयो त्यो इज्जतहरू? एउटा हाम्रो प्राइम मिनिस्टरलाई रेस्पेक्ट गर्दैन, फेसबुकले रेस्पेक्ट गर्दैन, इन्स्टाग्रामहरूले रेस्पेक्ट गर्दैन। इज्जत त भनेको आफूले कमाउने हो, दुःख गरेर देश विकास गरेर कमाउने होला नि त। त्यही पनि त्यो भए पो मान्छ त नेताहरूलाई पनि। तिनीहरूले हामीलाई हेप्यो, हामीले भनेको कुरा मानेन भनेर भन्छ। मान्ने लायकको काम गरे पो मान्छ त, मान्ने लायकको कामै गरेछ कसरी मान्छ नेताहरूलाई? यो कुरा त नेताहरूले बुझ्नु पर्दैन। यत्रो बुढापाका बाजेहरू देशमा यत्रो काम गरेको, कति कति वर्ष बसेको मान्छेहरू यति कुरा बुझ्नु सक्दैन। उहाँहरू त हाम्रो अभिभावक हो नि त, बाजे अङ्कलहरू छ यार। जहिले गर्छ, कहिले टेबल ठटाउँछ, कहिले के ठटाउँछ, कार्यकर्ताहरू गरे कता फोडिदिइरहन्छ, कहिले के गरिरहन्छ। यो पोलिटिकल पार्टीहरूलाई मेरो हम्बल रिक्वेस्ट, यो परिवर्तन तपाईँहरूकोमा पनि चाहिन्छ। तपाईँले एउटा टिकट लिनलाई, पार्टीमा उठ्नको लागि टिकट लिन कति पैसा तिर्नुहुन्छ हो कि होइन भन्नुहोस्? तपाईँ किन आनन्दसित मैले टिकट दिँदाखेरि म एकदम लायकको मान्छे हो, मेरो वडाको लागि, यो प्रधानमन्त्रीको लागि, मन्त्रीको लागि भनेर हजुरले किन लड्नु सक्नुहुँदैन? तपाईँको पार्टीभित्रमा भएको यो कुकर्मले हो, जुन चाहिँ यो पोलिटिकल पार्टीको टप हेडहरूले निकालेको यो व्यवस्थाप्रतिको हुन्छ नि, यो तपाईँको यो सबै गडबडीले गरेर हो, उनीहरूको आफ्नो पर्सनल सेल्फिसनेसले हो। यो तपाईँहरूले स्वतन्त्र रूपमा तपाईँले पाउनुपर्ने होइन र? म लड्छु, म पार्टीकोमा जहिले गएर नेताको घर घरमा, ए मेरो के भन्छ वडाको घर घरमा गयो, मलाई टिकट दिनुहोस् न, म हजुरलाई 2 लाख दिन्छु, म हजुरलाई टिकट दिन्छु, यो तपाईँहरूले एन्ड गर्नु पर्दैन र? म एउटा नेपालको नागरिक हो, मेरो ठाउँलाई विकास गर्न चाहन्छु, मलाई टिकट दिनुहोस्। तपाईँ छाती खोलेर भन्नु पर्यो क्या। तपाईँको नेताले पनि छाती खोलेर ला टिकट, लड, देशको लागि विकास गर भनेर भन्नु सक्नु पर्यो। यो हो नेता भनेको देशको। यो चेन्ज तपाईँलाई चाहेको छैन र भन्नुहोस्? सबै पार्टीको जतिजना तपाईँहरूले मलाई हेर्नु भएको छ, तपाईँहरूलाई यो चेन्ज चाहेको छैन, यो परिवर्तन चाहेको छैन? तपाईँलाई आफ्नो ठाउँ विकास गर्नुको लागि हरेक नेताको घर घरमा गएर तपाईँले ढोक्नु पर्ने, चाट्नु पर्ने यस्तो खालको समय नआओस्, त्यही भएर गरेको हामीले यो आन्दोलन। अनि हरेक यो युवाहरूलाई म भन्न चाहन्छु, पार्टीको भातृ सङ्गठनहरू, तपाईँको ठाउँमा तपाईँ युवाहरू होइन, जति पनि भातृ सङ्गठनहरू हुनुहुन्छ, ओली बाजे भएर तपाईँको देश चलायो, बाजे भएर देश चलायो है। तपाईँलाई त्यो बाजे भएर तपाईँको हिँड्नु नसक्ने बाटो पिचै होस्, सुनकै बनोस्, तर तपाईँ हिँड्नै नसक्ने बाटो छ, बुढा भएर देश चेन्ज भएको तपाईँलाई हेर्न चाहनुहुन्छ? तपाईँलाई त परिवर्तन अहिले चाहिएको छ होला नि त। तपाईँलाई तपाईँको ड्राइभिङ लाइसेन्स त अहिले चाहिएको छ होला नि त। तपाईँको घर सर्वोच्चमा भएको मुद्दाहरू त तपाईँको अहिले चाँडोको चाँडो फैसला हुनु होस् भनेर चाहेको छ होला नि त। धुलो धुवाँ नेपालमा यसो नहोस् भनेर चाहेको छ होला नि त। अनि तपाईँहरू किन हाम्रो आन्दोलनलाई समर्थन गर्नु हुँदैन? किन समर्थन गर्नुहुन्न?
तपाईँहरू यसले गर्यो उसले गर्यो किन भनिराख्नु भएको छ? म तपाईँको दाजुभाइ जस्तो हो, म कुनै पार्टीमा आबद्ध छैन। हजुरले मेरो रेकर्ड हेर्नुहोस्, म कुनै पनि पार्टीमा अहिलेसम्म आबद्ध छैन। मेरो माथि एउटा मात्र झन्डा छ, त्यो नेपालको झन्डा हो। अहिलेसम्म म कुनै पनि पार्टीमा आबद्ध छैन। मैले मेरो सबै प्रोफाइलमा हेर्नुहोस्, मैले नेपालको झन्डा मात्र बोकेर हिँडेको छु अहिलेसम्म। धरानमा 7 महिना आन्दोलन गरेँ बसेर, आम्मामा यार 7 महिना गऱ्यो यार त्यो धरानको मान्छेहरूलाई आन्दोलन। बिचरा एउटा जाबो के भनौँ न, के अरे हौ, हस्पिटलमा अलिकति स्वास्थ्य चाहियो, मेरो बजै बिरामी भयो, मेरो आमा बिरामी भयो, उसलाई उपचार चाहियो, म लाइन बस्नु पर्यो। सानो बुढी बजै यसो कामदै गरेर लाइनमा बस्नुहुन्छ बिचरा, उनीहरूलाई हस्पिटल राम्रो चाहियो क्या। कति ठुलो माग हो र त्यो, धेरै ठुलो हो, पुरै चेन्जै गर्नुपर्ने हो, देशै पल्ट्यो त त्यो त सानो मागको लागि। मैले कुन कुन नेतालाई ढोकिनँ त्यो मागहरू उहाँहरूको पुरा गर्नको लागि, म कति लडेँ त्यतिखेर। एउटा जाबो एमआरआई मेसिन धरानमा छैन, जाबो एमआरआई मेसिन बिपिकेएचएसमा। अनि त्यो बुढी आमाले कस्तो दुःख पायो होला हजुर सुन्नुहोस् त, अचम्म लाग्दैन हजुरहरूलाई? म हजुर सबैजना रिक्वेस्ट गर्न चाहेँ, जति पनि नेपाली भएर आउनुभएको छ, नेपालको नागरिकता छ हजुरको, त्यसमा नेपाली लेखेको छ भने यो आन्दोलनलाई हजुरहरूले समर्थन गर्नु पर्यो। नेपाल मिलेर विकास गर्ने हो, एक एकजनाले विकास गर्नु सक्दैन, एक एक हरेक नेपालीको कर्तव्य हो यो। अब हाम्रो अहिले तपाईँको जहिले पनि अब यो पुरा कति भत्किया छ भन्नुहोस् त, ल हामीले गरेको होइन क्या त्यो, हामीलाई आउँदैन क्या।
सम्पूर्ण साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै अहिलेको विषम परिस्थितिमा देशमा घटेको उच्छृङ्खल घटनाको म घोर विरोध गर्दै यस तहको बदमासी गरेको राज्यको सम्पत्ति नष्ट गर्ने र नेपाली उद्योगी व्यवसायीलाई हतोत्साही गराउने कार्य नै गर्ने कार्यलाई अहिले बनेको सरकारले कडाभन्दा कडा कारबाही गरोस्। र हाम्रो सुरुवात कसरी भयो भन्दाखेरि यो जेन्जीको आन्दोलनमा नेपाल सरकारले फेसबुक सोसल मिडिया ब्यान गरिसकेपछि हामी टिकटकमा आउन बाध्य भयो। जब हामी टिकटकमा आयो तब हामीले के देख्यौँ भन्दाखेरि इन्डोनेसियामा सरकार ढालेको देख्यौँ जनताहरूले। त्यसपछि हाम्रो मनमा नै रिस उठ्न थाल्यो। उहिलेदेखि रिस उठिरहेको थियो, त्यसमाथि झन् रिस बल्झ्यो। त्यसपछि के सोच आयो भन्दाखेरि अब प्रोटेस्ट गर्नुपर्छ भन्ने सोच आयो। अब प्रोटेस्ट गर्ने सोच कसरी आयो भन्दाखेरि त्यो इन्फ्लुएन्स चाहिँ हामी बाहिर कन्ट्रीबाट भयो, त्यो सोसियल मिडियामा देखेर। झन् त्यसमाथि घिउमा आगो थप्ने काम केले गर्यो भन्दा त्यो लुई भिटन, गुची, प्राडाले थपिदियो। त्यसपछि अब हामीले के सोच्यो भन्दाखेरि कमेन्ट सेक्सनमा गएर अब बानेश्वर पार्लियामेन्टमा गएर चाहिँ हामी प्रोटेस्ट गर्छौँ भन्ने सोच हामीले राख्यौँ। अब प्रोटेस्ट गर्नको लागि मान्छे चाहियो हामीलाई, मान्छे आउँदैन यसरी पनि। त्यसैले हामीले कमेन्ट सेक्सनमा अब यहाँ पार्लियामेन्टमा चाहिँ प्रोटेस्ट छ भनेर आह्वान गर्यो, प्रोटेस्ट नभए पनि। अब त्यो भन्दै गर्दाखेरि एकदम हल्ला फैलियो। त्यो हल्ला फैलिसकेपछि अब प्रोटेस्ट त इलिगल रहेछ, खासमा पर्मिसन बिना गर्न मिल्दैन रहेछ। यदि पर्मिसन लियो भने पनि त्यो पर्मिसन लिने त्यो एजेन्सीलाई मात्रै लागु हुन्छ। त्यसपछि हामीले के नेरेसन लगायो भन्दाखेरि अब प्रोटेस्ट नगर्ने, प्रोटेस्टको सट्टा सोसल ग्यादरिङ गर्ने, स्टुडेन्ट ग्यादरिङ गर्ने। कसरी गर्ने? कलेज ड्रेसमा आएर A4 size paper बोकेर पार्लियामेन्टको अगाडि बसेर जे मन लाग्छ त्यही ब्यानरमा लेख्ने, त्यो ब्यानरमा आफूले सरकारले गरेको करप्सनको विरुद्ध जे मन लाग्छ त्यो लेखेर सो गर्ने। त्यो एउटा प्रोटेस्ट जसरी काम गर्छ, तर त्यसलाई प्रोटेस्ट भन्न मिल्दैन, जुन मैले लिगली गर्न खोजेको थिएँ र सबै विद्यार्थीलाई मैले आह्वान गरेको थिएँ यो कुराको लागि कि सबै एकै ठाउँ भेला हौँ, सम्मेलन गरौँ र हामीले यो कार्य गरौँ, बारम्बार गरिराखौँ जबसम्म सरकारले त्यो कुरामा ध्यान दिँदैन भनेर हामीले त्यो गरेको थियो। र यसरी प्रोटेस्टको सुरुवात चाहिँ भएको थियो विद्यार्थीहरूद्वारा, यानि विद्यार्थीहरूको ड्रेसमा सबैलाई हामीले सम्मेलन गरेको थियो। र अब हाम्रो यो सम्मेलन भइसकेपछि हाम्रो अब सरकार ढलिसक्यो, यताउति भइसकेपछि अब हामीले पनि आफ्नो जेन्जीहरूको घाइते भएहरूको मागहरू चाहिँ हामीले राख्यौँ। जेन्जीमाथि विभिन्न भ्रम छर्ने कुराले जेन्जी आफ्नो मागप्रति एक इन्च पनि तलमाथि नरही आफ्नो मागहरूमा अडान दिएको कुरामा म पुनः दोहोऱ्याउन चाहन्छु। जेन्जीहरूको माग यस प्रकार रहेको छ। 1, सांसद भङ्ग हुनैपर्छ, भइसक्यो जुन अब। 2, मौजूदा सांसददेखि बाहिर स्वतन्त्र व्यक्तिबाट राष्ट्रियको सहमतिको अन्तरिम सरकार गठन गरिनुपर्छ। 3, हालको लागि सरकार गठन गर्ने धारालाई निलम्बन गरियोस्। 4, वार्ता लाइभ गरियोस्। 5, वार्तामा कानुनी सल्लाहको लागि समन्वयको लागि विज्ञ वकिलहरू समावेश गराउनुपर्छ। 6, युवा पुस्ता जेन्जीलाई 40% अनि निष्कलङ्क विज्ञहरूबाट 60% सरकारमा सहभागी नभए हाम्रो यो सरकार मान्य हुँदैन। 7, शहीद परिवारलाई रु 50 लाख र घाइते परिवारलाई 25 लाख सहयोग हुनैपर्छ। सङ्घीयता खारेज हुनुपर्छ। संविधान पुनर्लेखन हुनुपर्छ।
प्रदेश सरकार खारेज गर्नुपर्छ, स्थानीय निकायलाई घटाउने, 753 नगरपालिकालाई घटाएर 500 बनाउने, प्रत्यक्ष जनताबाट निर्वाचित एउटा प्रधानमन्त्री, 2046 सालदेखिको नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी कानुनी कारबाही साथै सम्पत्ति राष्ट्रियकरण गर्ने, आन्दोलनको क्रममा राष्ट्रिय सम्पत्ति क्षति गर्नेलाई खोजी खोजी कारबाही, अनि आखिरमा अब आइन्दा आउने सरकारले भ्रष्टाचारीहरूलाई फाँसीको व्यवस्था गर्ने, यो हाम्रो माग रहेको छ। हजुरहरूलाई म डकुमेन्टहरू दिन्छु, को को लिनुहुन्छ, केही प्रश्नहरू छ भने वान बाई वान मलाई सोद्धा हुन्छ, म सकेसक्दो हजुरहरूको उत्तर दिने कोसिस गर्छु। म अनि विज्ञ कुनै होइन, त्यही भएर अब
गोली कहाँनिर लागेको
गोलीको कुरा हजुर, मलाई गोली चाहिँ खासमा छातीमा लागेको थियो, फ्रन्ट लाइनमा हुँदा, पार्लियामेन्टमा हुँदा। अब फोटो कसैलाई खिच्नु छ भने
त्यति उभिनु न, त्यति।
हजुर।
यताबाट हेर्दै जानु। अरू कोही घाइते हुनुहुन्छ भने
उहाँ पनि हुनुहुन्छ
तपाईँ पनि जानु न।
रोशन, उहाँको कानबाटै गोली लागेको हो, स्वाटै गएको हो। आउनुहोस्
टोपीलाई तल
उहाँले के बोल्नुहुन्छ? उपचार प्रक्रियाको बारेमा बताइदिनुहोस् न, के भइरहेछ उपचार प्रक्रिया?
हजुर।
तपाईँहरूलाई को को भेट्न गयो अलिक विशिष्ट व्यक्ति कहाँ उपचार गर्नुभयो भनिदिनु।
मैले 4वटा हस्पिटल फेरेँ, हामीलाई भेट्न कोही पनि आएन। एउटा महानगरपालिका आएको थियो, दुईवटा पुलिस, के कसो छ, खानापिन के कस्तो छ, सुविधा सोध्नुभयो अनि उहाँ जानुभयो, त्यति हो सोधेको नाममा। म पहिला गोली लाग्ने बित्तिकै एभरेस्ट हस्पिटल गएँ। फ्रन्ट लाइनमा हुँदाखेरि मलाई ठ्याक्क पुलिसले गन ताकिरहेको थियो, पार्लियामेन्टको भित्रबाट बसेर सिधै यस्तो गरिरहेको थियो। अनि म जस्ट के गर्नु पऱ्यो भन्दाखेरि म फ्रन्ट लाइनमा छु, मलाई गोली लाग्नेवाला छ, म अब हटिनँ भने चाहिँ मलाई स्योर गोली लाग्छ र म यहाँ ढल्छु भने ठ्याक्क यस्तो गर्दाखेरि स्वाट्टै गोली लाग्यो मलाई यहाँ। अनि त्यसपछि म अब गोली लगाएर म हस्पिटल जानुपर्छ,
तपाईँ छेडेकै हो कि गोलीले कि बाहिर मात्रै थियो?
स्वाट्टै भित्र गयो। त्यसपछि यस्तो ढल्किँदाखेरि खासै इम्प्याक्ट गर्न चाहिँ सकेन क्या, नत्र चाहिँ छेडेर जान्थ्यो। हल्का यस्तो साइड भइदिने बित्तिकै त्यो गोलीको इम्प्याक्ट चाहिँ धेरै कम भइदियो क्या त्यो।
उहाँको टाउको बारेमा बताउनु त, उहाँको बारेमा।
हजुर हजुर भन्थ्यो रोशन।
हेलो नमस्ते, म दीपक तामाङ लामा प्रिन्स, मलाई खास गरी चाहिँ प्रिन्स भनेर चिन्छ स्कुल र कलेजमा, र मेरो नागरिकतामा चाहिँ दीपक तामाङ थिङ्छ। मेरो घर रामेछाप, अहिले हाल गोकर्णेश्वरमा बस्छु। साँच्चीकै हामीले जुन उद्देश्यको साथ जेनजी आन्दोलनमा हामी घुमेका थियौँ, हामीले आन्दोलन शान्तिपूर्ण आन्दोलन गरेका थियौँ, त्यो साँच्चीकै हामीलाई दुःख लाग्छ। अहिले हामीले गरेको आन्दोलन एउटा उद्देश्यको आन्दोलन गरेको थियौँ, तर त्यो चाहिँ हाइज्याक गरेर अर्कोतिर विविध मान्छेहरू छिरेर आन्दोलनकारी विभिन्न चाहिँ पार्टी समूह छिरेर चाहिँ त्यसलाई हाइज्याक गरेर अहिले सरकार बनेको छ होइन। त्यस विषयमा चाहिँ अनि हामी जुन घाइते परिवारहरू, घाइतेहरू छौँ, जुन चाहिँ मृतक परिवारहरू छन्, उहाँहरूसँग कमसेकम केही समय पर्खेर चाहिँ छलफल गरेर जुन चाहिँ अहिले सुदनजी हुनुहुन्छ, सुदनजी लगायत निमेश श्रेष्ठ लगायत अन्य साथीहरू हामीभन्दा सिनियर हुनुहुन्छ। हामी जेनजी पुस्ताबाट हौँ, उहाँहरू जेनजी नाइसे मिलेनियल पुस्ताबाट हुनुहुन्छ। उहाँहरूले हामी कमसेकम जेनजी पुस्तासँग सल्लाह गरेर, घाइतेहरूसँग सल्लाह गरेर यो विषयमा कुरा उत्थान गरेर अबको अन्तरिम सरकारको लागि कस्तो विषय हुनसक्छ, के हुनसक्छ भन्ने विषयले छलफल गर्नुपर्थ्यो, त्यो हामी माझ भएनौँ। साँच्चै यो साँच्चीकै दुःख लाग्दो कुरो हो। आज हिजो हामी आन्दोलनमा घुमिँदै गर्दाखेरि यो जेनजी पुस्ताको आन्दोलनमा घुमिँदै गर्दा हामी देश परिवर्तनको लागि हामी लड्नुपर्छ भनेर अगाडि हिँड्यौँ, तर आज चोटपटक खाँदै गर्दाखेरि, चोटपटक खाएर बस्दाखेरि आज कोही व्यक्ति पनि आज भेट्न समेत आइपुगेको छैन, के छ खबर कसो छ भन्ने स्थिति पनि अहिलेसम्म छैन। हिजो बालुवाटारमा गएर केही साथीहरूले चाहिँ आन्दोलन गरे, हामीले चाहिँ भागबन्डा चाहियो, मन्त्रीको भागबन्डा। हामीले मन्त्रीको भागबन्डाको लागि लडेको होइनौँ, हामीले देशमा भ्रष्टाचारीको विरुद्ध लडेका थियौँ। हामीले देशमा चाहिँ अब स्थायित्व दिनुपर्छ भनेर लडेका थियौँ। देशमा चाहिँ अब चाहिँ प्रत्यक्ष निर्वाचित जनताबाट चुनिने कार्यकारी राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ भनेर लडेका थियौँ। त्यो विरुद्ध आज चाहिँ साथीहरूले आज प्रतिनिधि सभाको चुनाव बनेर फेरि पनि फागुन 21 गते कि 29 गते भन्ने कुरा सुनेको छु। त्यो अब हामीले एकैचोटि देशलाई साँच्चीकै निकास दिने हो भने, स्थायित्व दिने हो भने हामीले अब यो कानुन नियमलाई हामी परिवर्तन गरेर अगाडि बढ्नुपर्नेछ। संविधानको उसमा बसेर, संविधानको आडमा बसेर हामीले यो संविधानको कतिवटा अङ्गहरूले चाहिँ परिमार्जन गर्दा अगाडि बढ्नुपर्नेछ भन्ने मलाई लाग्छ र हामी सबैजना चाहिँ त्यसमा पत्रकार साथीहरू पनि चाहिँ त्यो विषयलाई चाहिँ उत्थान गर्नुहुन्छ भन्ने विश्वास गरेको छु। केही छ भने सोध्नु होला यहाँहरूले।
तपाईँलाई गोली लागेको कहाँ हो? संसद भवनमै हो।
मेरो फर्स्ट दिन चाहिँ मेरो यो छर्राको गोली लगाएर यहाँ यतापट्टि चोट छ, अहिले यो चाहिँ छर्रा भन्ने काटेको छ सानो, त्यो चाहिँ हराएको छ। यो पछाडिपट्टि चाहिँ म पछाडि आन्दोलनको क्रममा नै म केही साथीहरूलाई बचाउने क्रममा थिएँ, त्यो विषयमा चाहिँ पछाडिबाट मलाई केले हान्यो मलाई त्यो नै पत्तो भएन। अहिले भिडियो
कुन ठाउँ, कुन ठाउँ?
हजुर ठाउँ चाहिँ बानेश्वर।
23 गते सुरुकै दिन हो।
हजुर, पछि भोलि अगाडिको दिन पनि भएको थियो, पछिको दिन पनि चाहिँ हामी बौद्धबाट नेतृत्व गर्दै म लगायत मेरा साथीहरू हुनुहुन्थ्यो। बौद्ध जोरपाटी गोकर्णेश्वर हुँदै चाहिँ हामी बौद्ध जोरपाटी चाबेल आउने क्रममा चाहिँ लाइक प्रहरीको दमन सँगै केही साथीहरू हाम्रो बिच जेनजीको आन्दोलनमा चाहिँ केही साथीहरू घुसपेट भएको कारणले त्यहाँ चाहिँ विभिन्न चाहिँ दुई पक्षबिच भिडन्त हुँदाखेरि त्यहाँ पनि कति साथीहरू अहिले बौद्ध हामी स्तूपा हस्पिटलमा 7 जनाभन्दा बढी चाहिँ मान्छे अहिले उपचारका क्रममा हुनुहुन्छ। कतिजना गोली लाग्नु भएको छ, एकजना दाइको पेटमा र भुँडामा गोली लागेको छ भन्ने अन्य साथीहरू मेडिकल कतिजना चाहिँ मेडिकल कलेजमा पनि उपचारको क्रममा हुनुहुन्छ, उहाँहरू अहिले उपचारमै हुनुहुन्छ होइन। अब त्यो हुँदाखेरि चाहिँ अब केही साथीहरू कसैले पनि चाहिँ यस विषयमा चाहिँ कुनै पनि खोज तलास के अरे ऊ चाहिँ साथीहरूले साथ सहयोग दिन खोज्नु भएन र अहिले सरकार गठनको लागि अगाडि बढ्नुभयो है। भिडियो थियो मसँग यहाँ जुन लागेको भिडियो थियो मसँग यहाँ मेसेन्जरमा थियो, कहाँनिर छ,
अहिले मिडियामा सर्कुलेट गरिदिनु नि त।
ठिकै छ। अहिले पछि मसँग अहिले भिडियो यहाँ अलिक चलेन, म अहिले एकछिनमा यहाँहरूलाई चाहियो भने म देखाइदिन्छु।
कसैलाई दिनु न।
जस्तै एउटा क्वेसन के तपाईँलाई, जुन तपाईँको गोली नै भन्नुभयो होइन, अब गोली त अब त्यो लङ रेन्जमा भेट्यो कि सर्टमा, यदि गोली नै हो भने त छेड्नु पर्ने होइन, त्यो ठ्याक्कै कन्डिसन चाहिँ के छ, छर्रा गोली के छ, रिपोर्टले के भनेको छ?
हजुर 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 हो। ल म भन्छु कस्तो भएको थियो भन्दाखेरि म पार्लियामेन्टको बिचमा थिएँ, पछाडिको ब्याक पार्लियामेन्टबाट अगाडि, म पछाडि पार्लियामेन्टबाट देखाइदिनु ल। पछाडि पार्लियामेन्टबाट आउँदै थिएँ अगाडि फ्रन्ट लाइनमा बसेर सबैलाई बस बस सबैजना हल्ला नगर, ढुङ्गा मुढा नहान, हामी बसेरै बरु शान्तले एकछिन प्रोटेस्ट गरौँ, शान्त हुन्छ माहौल भनेर गरिरहेको थिएँ। त्यही बेला म अगाडि जाँदा जाँदै ठ्याक्कै कस्तो रेन्ज थियो भन्दाखेरि गेट एउटा थियो यहीँ अलि नजिकै गेट थियो, त्यो पछाडिको पार्लियामेन्टको गेटभित्रबाट पुलिसले गन ताक्यो। म चाहिँ रोडको बिचमा थिएँ कि बिचको लेनको बिचमै भनौँ न त्यहाँ थिएँ। त्यसपछि ठ्याक्कै भित्रबाट टार्गेट गर्ने बित्तिकै सुट गरेको, अलिक डिस्टेन्स चाहिँ जस यहाँदेखि र त्यही पछाडिसम्मै थियो भनौँ न, त्यस्तो डिस्टेन्स थियो। अरू केही?
तपाईँको पनि बानेश्वरै हो।
अहिले
हजुर, मेरो पनि बानेश्वर हो।
जुन सरकारमा प्रधानमन्त्रीदेखि मन्त्रीहरू आज शपथ खाए 3 जना होइन, उनीहरूको अनुहार जुन देखिरहनु भएको छ नि, तपाईँलाई चित्त बुझ्दो छ कि छैन?
हजुर हजुर हजुर। छैन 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 छैन, चित्त बुझ्दो छैन, किनकि हामीसँग सरसल्लाह गरेको भए त चित्त बुझ्थ्यो नि, आफ्नै मनमर्जीले हालेर त हुन्छ हुँदैन नि। जेनजी असली घाइते हो नि, अरू गोली खाने अरू, अनि अर्काको नाम हाल्ने हो यसरी, त्यो अरूलाई नसोधिकन हाल्न त पाइँदैन नि त।
अनि विरोध त सुदन गुरुङले पनि विरोध गरेको पाइयो होइन, प्रधानमन्त्रीको राजीनामा मागिरहनु भएको छ उहाँले पनि, यसलाई कसरी हेर्ने?
पाइयो। हजुर हजुर हजुर।
सुदन गुरुङले पनि विरोध गरिरहनु भएको छ नि त, प्रधानमन्त्रीको राजीनामा मागिरहनु भएको छ अहिले।
ए अहिले मागिरहनु भएको छ।
त्यो त उहाँको इच्छा अनुसार नभएपछि माग्यो हो।
अब त्यो बारे मलाई केही थाहा भएन, उहाँले अब किन राख्नुभयो र फेरि किन विरोध गर्नुभयो, त्यो उहाँको इच्छा हो।
तपाईँहरूसँग चाहिँ सुदन गुरुङले चाहिँ कोअर्डिनेसन गर्नुभएको छैन?
यस्तो कोअर्डिनेसन हामीसँग कस्तो, अब उहाँ एनजिओ खोल्नु भयो, म अरू मान्छेको नाम लिन मन लाग्दैन खासै है, प्लिज यो कुरामा चाहिँ नकोटाउनु होला। तर म के भन्छु भन्दाखेरि उहाँ एनजिओको हैसियतले आउनुभएको थियो, एउटा भोलिन्टियरिङको हिसाबले आउनुभएको थियो। यहाँ रियलमा प्रोटेस्ट भन्दा पनि स्टुडेन्ट ग्यादरिङ भनेर गइरहेको थियो क्या हामी, न कि प्रोटेस्ट। यो न्यारेसन वर्ल्ड नेपालभरि चलेको थियो कि हामी स्टुडेन्ट ग्यादरिङ गर्छौँ न कि प्रोटेस्ट गर्छौँ। हो, यो न्यारेसनको हिसाबले चलिरहेको मान्छेलाई हामीलाई डिएको पर्मिट नै चाहिँदैन थियो, डिएको पर्मिट आवश्यकता थिएन। सो डिएको पर्मिट आवश्यकता नभएपछि त्यो स्टुडेन्ट ग्यादरिङमा अब जोसुकै आओस्, एनजिओ आओस् या जेसुकै आओस्, अब तिनीहरू आए नि नआए नि फरक केही पर्नेवाला थिएन, त्यो जसरी पनि चल्नेवालै थियो। तर यहाँ घुसपेटीहरू आइदिए, जुन त्यो नहुनुपर्ने थियो त्यो कामहरू गरिदिए। मैले आफ्नो सोसियल मिडियामा पहिल्यै यो प्रोटेस्ट हुनुभन्दा अगाडि नै, ग्यादरिङ हुनुभन्दा अगाडि नै हालेको छु कसरी हामी यो ग्यादरिङलाई सक्सेसफुल गर्न सक्छौँ, कसरी हामी यो ग्यादरिङ गर्छौँ। तर बिचमा अनैतिक अदृश्य शक्तिहरू आएर अब हमला गर्ने, यताउति पुलिसहरूलाई तोडफोड गर्ने, पुलिसहरूको सम्पत्ति, राष्ट्रिय सम्पत्ति तोडफोड गर्ने गरियो। त्यसले गर्दाखेरि चाहिँ अझै बल्झियो के। हजुर, अरू केही? हजुर
निर्माण भयो त्यसमा जेनजेडहरूको महत्त्वपूर्ण भूमिका छ, तर अहिले पछिल्लो चरणमा आइसकेपछि जेनजेडहरू बिच नै एक खालको मतभेद देखियो र यसमा के देखियो भने घाइते जो फिल्डमा योद्धा हुनुहुन्थ्यो उहाँहरूलाई समावेश नगरेको भन्ने छ र अब सम्पूर्ण जेनजेडहरूलाई चाहिँ कसरी जान आग्रह गर्नुहुन्छ?
हजुर, अब हामी पनि अब सबै जेन्जीहरूलाई चाहिँ अब भेटेर उहाँसँगै सल्लाह गर्नुपर्ने छ, सबै जेन्जीहरूसँग कुरा गर्नुपर्छ, न त यो आफैले डिसिजन लियो भने यो अझै मतभेद बढ्नेवाला छ के। त्यसैले
सुझाव तपाईँको कसरी जेनजेडहरूलाई भेट्ने अथवा उहाँहरूलाई के आह्वान
भेट्ने
एकबद्ध बन्ने।
गर्न चाहनुहुन्छ?
अब म आह्वान चाहिँ के गर्छु भन्दाखेरि अहिलेलाई सल्लाह अब मैले सल्लाहकारसँगै सोध्नुपर्छ यस्तो कुराहरूको लागि। ल अब तिमी भन न यसको बारेमा,
अहिले यहाँ पत्रकार सरले राम्रो प्रश्न गर्नुभयो। अहिले हाम्रो विशेष कुरा भनेको अहिले यो अन्तरिम सरकारमा हाम्रो पहिलो पहिलो कुरा भनेको के हो भने हामी यो सरकारले सकेसम्म कसरी सफलतापूर्वक हामी गरेर उपनिर्वाचनमा गएर हामी देशलाई एउटा निकास दिने भन्ने ठुलो कुरा हो। त्यसो हुँदाखेरि म जेनजी पुस्ता साथीहरूलाई जो घाइते हुनुहुन्छ, जो मृतक साथीहरू हुनुहुन्छ, आउनुहोस् तपाईँ हामी सँगै हातमेलो गरौँ, यो विषयमा गम्भीरतापूर्वक छलफल गरौँ। आगामी दिनमा हामीले कसरी चाहिँ अब जेनजी पुस्तादेखि लिएर अब अल्फा बिटा पुस्ताहरू आउँदैछन्, त्यो हुँदाखेरि हामीले अबको कुरा भनेको हामीले देशलाई निकास गर्नुपर्नेछ, विकास गर्नुपर्नेछ, देशलाई स्थायित्व दिनुपर्नेछ। यस विषयमा तपाईँ हामी सबैजना नागरिक समाजदेखि लिएर हरेक हरेक व्यक्तिदेखि लिएर जोसुकै हुनुहुन्छ सबैजना हामी हातमेलो गरौँ। अब हामी जुत्ने समय होइन, हामी एकअर्कामा हातमेलो गरेर अगाडि बढ्ने समय हो। त्यसो हुँदाखेरि सबैजनालाई आह्वान गर्न चाहन्छु, हामी एकताबद्ध भएर हिजोको हामीले घाइते साथीहरूको शोकलाई, हामीले मृतक साथीहरूको चाहिँ योगदानलाई चाहिँ हामीले अब देश निर्माणका लागि अगाडि बढ्नुपर्नेछ। त्यसो हुँदाखेरि हामी सबैजना एकताबद्ध हुनु जरुरी छ भन्न चाहन्छु। हस्, धन्यवाद।
अरू केही प्रश्न?
धेरै जेन्जीहरू हुनुहुन्छ होला नि त, जसले चाहिँ तपाईँहरू सामु कुरा राख्न मन होला उहाँहरूको पनि होइन।
हजुर
अनि उहाँहरूले चाहिँ अब कसरी राख्ने त, हजुरहरू सामु कसरी आइपुग्ने त भन्ने प्रश्नहरू पनि आउन सक्छ। कति जेन्जीहरूको कुरा सुनेकै छैन, कतिले चाहिँ अब कुरा राख्छु भन्दा भन्दै पनि अब कहाँ राख्ने कसरी राख्ने भन्ने कुरा पनि थाहा छैन।
हजुर,
तपाईँहरू सामु चाहिँ कसरी जोडिने त उहाँहरू?
अब हामीले जसरी यो ग्यादरिङ सम्मेलन गऱ्यौँ नि, सोसल मिडियाको प्रयोग गऱ्यौँ नि, अब हामी सोसल मिडियाकै प्रयोग पनि गर्छौँ जसरी हुन्छ। अब एक्ज्याक्टली यही वेमा चाहिँ भन्दैनौँ, तर कसरी हुन्छ हामी सोसल मिडियाकै थ्रु अब गर्छौँ। जे गर्नु छ एउटा डिस्कर्डबाट प्रधानमन्त्री छानिन्छ, हामी त्यो एउटा जेन्जीको सोचहरू विचारहरू हामीले राख्न सक्दैनौँ र। हजुर, अरू केही भन्नु?
तपाईँहरूको त्यो भरपर्दो सञ्जालै भएन क्या, पहिलादेखि समस्या त्यही हो।
सँगै हजुर,
त्यो भरपर्दो तपाईँहरूको सञ्जालै भएन क्या, को टिम कहाँ छ?
यस्तो भयो। अहिले के भयो, हामी डिस्कर्डमा बस्दै गर्दाखेरि हामी लगभग लगभग 12-13 घन्टा बस्दै गर्दाखेरि हामी छलफल मिटिङमा बस्दै गर्दाखेरि को नै यो नेतृत्व को हो भन्ने कुरा नै हामी एकअर्कामा नै धेरै कुराहरू अलमलमा परेका छौँ क्या। त्यसो हुँदाखेरि हिजो हामीले जेनजी पुस्ताबाट जेनजीको आन्दोलन भनेर हामी सबैजना होम्यौँ। आज जस्तै हुनुहुन्छ मिरज ढुङ्गाना भन्ने हुनुहुन्छ होइन, अनि चाहिँ साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ जो चाहिँ संयोजकत्व गर्नुभएको थियो पहिला जुन व्यक्तिहरू हुनुहुन्छ, आज उहाँहरू चाहिँ एउटा चाहिँ साधारण जीवन हामीले जुन उद्देश्यका लागि गरेका थियौँ नि त्यो उद्देश्य आज हामीले पुरा गरेको छौँ। हामी नर्मल लाइफ जिउन चाहन्छौँ। हिजो आन्दोलन एउटा किसिमको उद्देश्यले गरेका थियौँ, त्यो उद्देश्य आज हामी यो सरकारले पुरा, अन्तरिम सरकारले पुरा गर्नेछ भन्ने आँटेको छ। त्यो सरकारले पुरा गर्न दिनुपर्छ। हामी त्यसमा साथ सहयोग गर्छौँ र सरकारले अन्तरिम सरकारका प्रधानमन्त्रीज्यू लगायत त्यहाँ चाहिँ सहकार्य गर्नुहुने विभिन्न व्यक्तिहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ। आज जो चाहिँ मन्त्रीहरू चाहिँ आज शपथ खानुभएको छ उहाँहरूलाई समेत चाहिँ हामीसँग पनि चाहिँ यहाँहरूले के जिज्ञासा, अब घाइते परिवारहरू कतिजना चाहिँ अहिले पनि हस्पिटलमा हुनुहुन्छ। मसँग अहिले लगभग 12-13 जना साथीहरू चाहिँ मसँग जोडिनु भएको छ, घाइतेहरू नै हुनुहुन्छ। उहाँहरू हस्पिटलमा 8-10 जना हस्पिटलमा हुनुहुन्छ भने अन्य साथीहरू चाहिँ घरमा रेस्टमा बस्नु भएको छ, खुट्टामा गोली लागेर हिँड्न नसक्ने स्थिति छ घरतिर। त्यसमा चाहिँ आशिका तामाङ दिदीले पनि चाहिँ धेरै सहयोग उहाँहरूलाई, मैले चाहिँ उहाँहरूलाई चाहिँ दिदीलाई भनेर चाहिँ उहाँहरूले पनि त्यो विभिन्न ठाउँमा चाहिँ लाइक हुन्छ नि अब सेवा गरिराख्नु भएको छ। र यस्तो समयमा हामी यस्तो विकट समयमा हामीले एकअर्कालाई साथ सहयोग दिनु नै आवश्यक छ र उहाँहरूलाई जोडिनु। यहाँ रिपोर्टर्स क्लबमा आउनुभयो भने रिपोर्टर्स क्लबबाट पनि हामी को हो कस्तो हो भन्ने कुरा यहाँको दाईहरूलाई पनि हामी जानकारी दिनेछौँ। त्यो हुँदाखेरि उहाँहरूले यहाँ आएर सम्पर्क गर्नु पनि सक्नुहुन्छ।
म एउटा हजुर हजुर।
जस्तै छ नि एउटा कुरा, जस्तै हिजो घाइते नभएकोहरू।